राजनीतिमा केपी ओली जति सकिने रहेनछ उसो भए।
अनि उनले जति उनले भनौँ न फोहोरी खेल खेले, त्यो त फोहोरी खेल नै हो, त्यो कुनै राजनीतिक दाउपेच होइन, त्यो त फोहोरी खेल नै थियो उनको।
त्यो राजनीति होइन।
अनि त्यो फोहोरी राजनीति हो। उनीहरूले त्यो यो प्रधानमन्त्रीसँग भेट्न त्यति चासो दिएको देखिँदैन, होइन, त्यस्तो महत्त्व दिएको
यो सरकार भन्दा उनीहरूले फेरबदलकै।
खाँदै पचाउँदै गएर अहिले 77 सालपछि त नेपालको राष्ट्रिय राजनीतिमै विदेशी प्रभाव र हस्तक्षेप अथवा विदेशी सूक्ष्म व्यवस्थापन, माइक्रो म्यानेजमेन्ट हाबी भएको छ क्या। मद्दत पुर्याउनको लागि एसपिपी परियोजना ल्याउन खोजे, होइन, स्टेट पार्टनरसिप प्रोग्राम ल्याउन खोजे, जस अन्तर्गत भारत अमेरिकाको आर्म पुलिस फोर्स चाहिँ नेपालमा ब्यारेक बनाएर बस्ने, उसलाई एयरपोर्ट सञ्चालन गर्न पनि दिनुपर्ने र उनीहरू अमेरिकन हात हतियार घुमेर नेपालमा चाहिँ गस्ती लगाउन सक्ने किसिमका अधिकारसहित एसपिपी प्रोजेक्ट स्टेट पार्टनरसिप प्रोग्रामको प्रोजेक्ट स्वीकार गराएर त्यो ढङ्गले भारत उनीहरूले पश्चिमाहरूले अमेरिकाले आफ्नो फौज ल्याउन खोजेको थियो आदि इत्यादि। यो गठबन्धन चाहिँ पश्चिमाको निम्ति नेपालमा बिआरआईलाई रोक्नको निम्ति चाहिँ बढी प्रभावकारी हुने देखेर, किनभने नेपाली
ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
बहुत धन्यवाद।
जस्तो अहिले दुईवटा शक्तिशाली दल मिलेर बनेको सरकार छ, बाहिरबाट हेर्दाखेरि त शक्तिशाली देखिन्छ होइन, अब यो शक्ति चाहिँ 84सम्मै जान्छ भनेर जसरी विश्लेषण गरिएको थियो, तर अहिले चाहिँ यही दुईवटा दलको नेताहरूसँग कुरा गर्दाखेरि, छुट्टै कुरा गर्दाखेरि चाहिँ उहाँहरूमा पनि शङ्का जस्तो देखिने, अब यो सरकार सायद अगाडिसम्म जाँदैन कि भनेर फेरि दुईवटा दलका नेताहरूले नै भन्ने गरेको पाइन्छ। त्यो आशंका चाहिँ कसरी उब्जियो जस्तो लाग्छ तपाईँलाई? यदि दुईवटा त ठुला ठुला शक्ति नै छन्, यो दुईवटा शक्ति मिल्दा पनि यो आशंका चाहिँ किन?
पहिलो कुरा हेर्नुहोस्, तपाईँले प्रश्न उठाइहाल्नुभएको छ। अब धेरै सांसद भएर अथवा सरकारको पक्षमा धेरै जनमत भएर सांसदहरू भएर त्यो बलियो हुने होइन। बलियो हुने त ती सहकार्य गर्ने दलहरूको बिचमा कयौँ नीतिगत समानता हुनुपर्छ। उनीहरूको भनौँ न कार्यक्रमगत, तत्कालीन कार्यक्रमगत केही समानता हुनुपर्छ। अब जबकि अहिले काङ्ग्रेस र एमाले जो असार 17 गते गठबन्धन गरेर सरकार बन्यो, त्यस गठबन्धनको तर्फबाट केपी ओलीको नेतृत्वमा सरकार छ। अब यी दुईटा पार्टीको न सिद्धान्त मिल्छ, न यिनीहरूको गन्तव्य मिल्छ, न यिनीहरूको राजनीति मिल्छ, न यिनीहरूका प्राथमिकताहरू मिल्छन् है। यो एकदम पूर्व पश्चिम फर्किएका यी दलहरू बिल्कुल आफ्नो स्वार्थको निम्ति गठबन्धनमा आएका हुन्। बाहिर जे जति राष्ट्रलाई स्थिरता दिनु, देशलाई स्थिर राजनीतिलाई स्थिर बनाउनु, देशको विकास गर्नु, अर्थतन्त्र चलायमान गर्नु, अब सुशासन ल्याउनु, अब विलक्षण प्रकारको एबनर्मल्ली भए पनि संसदीय व्यवस्थामा एक रूपमा विनिमयका पार्टीहरू मिलेका हौँ र त्यसको निम्ति हामी संशोधन, संविधान संशोधन समेत गर्छौँ भन्ने यिनले गरे पनि वास्तविक रूपमा यिनीहरू आफ्नो स्वार्थबाट गरेका हुन्। मैले व्याख्या नगरी भन्छु, पहिलो कुरो त देशमा अब यो भ्रष्टाचार विरोधी लहर बढिरहेको बेलामा अब सरकार जब असार फागुन 2080 को फागुन 21 गतेदेखि नेकपा एमाले, केपी ओली नेतृत्वको एमाले र नेकपा माओवादी केन्द्र प्रचण्ड नेतृत्वको दुईटा दलको समीकरणले प्रचण्डको नेतृत्वमा रवि लामिछाने गृहमन्त्री रहेर सरकार बन्यो। र त्यो सरकार चाहिँ किन बन्यो भन्दाखेरि अब त्यसको केही दिन अगाडि अब यो भुटानी नक्कली भुटानी शरणार्थी काण्डमा बिचौलिया भनेर चर्चित भएका
बेचन।
बेचन झा भर्खरै समातिएका थिए, रामबहादुर थापाको छोरा प्रदीप थापा समातिएका थिए। उनीहरूबाट चाहिँ कैयौँ सूचनाहरू सरकारमा लिक भएर एमाले काङ्ग्रेसका महत्त्वपूर्ण मानिसहरू समातिन सक्ने डर उत्पन्न भएको थियो। र त्यस्तो बेलामा किनभने अब ती दुईटा केसहरूमा माओवादीहरूका रवि राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै मान्छेहरू त्यति धेरै इन्भल्भ नभएको, संलग्न नरहेको, उनीहरूका अब कोही भए पनि केही सानोतिना केही मानिसहरू संलग्न हुनु बेग्लै कुरा हो, तर उनीहरूका महत्त्वपूर्ण मान्छेहरू त्यहाँ संलग्न नभएको अवस्थामा उनीहरूले बाबुराम प्रचण्डले, रासोपाले अथवा माओवादी केन्द्र प्रधानमन्त्रीको पार्टीले, रासोपाले केही काङ्ग्रेस एमालेका केही ठुला मानिसहरू भ्रष्टाचार केसमा समातिए भने, समात्न सकियो भने त्यसले उनीहरूको पपुलारिटी बढ्न सक्थ्यो। अनि त्यो पपुलारिटी बढाउनकै निम्ति पनि उनीहरूले आफ्नो के जान्छ र केही मान्छेहरूलाई समात्ने समातिदिए भने अब ठुला दलहरू चाहिँ अप्ठ्यारोमा पर्ने हुन्थे, बदनाम हुन्थे, उनीहरूको मत घट्थ्यो, जनसमर्थन घट्थ्यो। अब त्यसो गरे बापत, समाते बापत प्रचण्ड रवि लामिछानेको जनसमर्थन बढ्न सक्थ्यो। त्यो स्थिति रहेकोले काङ्ग्रेस एमाले दुइटैका शिखर नेतृत्वका मानिसहरू अब तिम्रो निकट आरजु देउवा, शेरबहादुर देउवा र आरजु देउवासँग गएर केपी ओलीसँग सल्लाह गरेर तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हामी दुईटाले मिलेर सरकार बनाउँ भनेर उनीहरूले बडो सहजताको साथमा हतार हतार गोप्य रूपमा त्यो गरे। यो के भने आफ्नो नेताहरू त्यो भ्रष्टाचार विरोधी अभियानको त्यो लहरको शिकार नहुन् भनेर उनीहरूले रातारात यो समीकरण गरे। जबकि त्योभन्दा अगाडि त एमाले काङ्ग्रेसले अब भोलि चुनावमा सहकार्य गर्ने, मोर्चा बनाएर जाने भन्ने किसिमका कुरा गर्दा गर्दै पनि त्यसलाई नागेर किन गयो भन्दा त्यो यदि त्यो आशमा रहने हो भने यो प्रचण्ड प्रधानमन्त्री रहेको, गृहमन्त्री रवि लामिछाने भएको सरकारले अब एमाले काङ्ग्रेसका ठुला मान्छेहरू समात्न सक्ने खतरा भएको, खुदै आरजु देउवा समातिने खतरा रहेकोले उनीहरूले रातारात यो गठबन्धन सहकार्य गठन एउटा अर्को। दोस्रो कुरा दुइटै चाहिँ के भने सरकारमा पुगेर आफ्नो बन्दोबस्ती मिलाएर पछि 84को चुनावबाट बहुमत ल्याउने उनीहरूको इन्ट्रेस्ट हो। अब अहिले पहिलो चरणमा अब यो पकड धकडबाट, भ्रष्टाचारी केसमा पकड धकडबाट बस्नुपर्ने काङ्ग्रेसपट्टिका मान्छेहरू अर्को मालिक त्यो भएको स्थितिमा केपी ओलीलाई प्रधानमन्त्री बनाएर नेपाली काङ्ग्रेस पृष्ठभागमा बसेर पछि चुनावको टाइममा शेरबहादुर देउवा सरकारमा जाने कुरा रहेको छ होइन। त्यस चुनावको टाइममा अर्को दलको नेतृत्वमा सरकार रह्यो भने राज्य शक्तिको दुरुपयोग गरेर बहुमत ल्याउन सहयोग पुग्दैन। त्यस्तो स्थितिमा यदि भोलि त्यस्तै पऱ्यो भने अब सरकारमा गएर मात्रै एमाले बहुमत ल्याउन सकिने उसको मूल्याङ्कन भयो भने यिनीहरूकै तर्फबाट पनि, एमालेकै तर्फबाट पनि यो सरकारलाई चुनावसम्म यो सरकारलाई लैजाने प्रयत्न हुन सक्छन् र त्यसले उनीहरूमा खटपट आउने र त्यहाँ विघटन हुने खतरा त त्यहाँ देखिएकै छ। दोस्रो कुरा यो महत्त्वपूर्ण कुरा। तर तेस्रो कुरा अब बाह्य शक्तिहरूले पनि अब प्रचण्डको नेतृत्वमा एमाले माओवादी केन्द्र र एमालेको सरकार भयो भने अब दुइटै पार्टीभित्र रहेको नेपाल चीन सम्बन्धलाई बलियो बनाउने पक्षधरहरूको समूहले दबाबले गर्दा अस्थिर र समय समयमा आफ्नो नीति बदल्ने प्रचण्ड र प्रधानमन्त्री रहेको अवस्थामा चाहिँ नेपालले यो बिआरआई कार्यान्वयन गर्ने परियोजना कार्यान्वयन सम्झौतामा सहयोग गर्न सक्ने र अनि अरू प्रोजेक्ट ल्याउने क्रम बढ्न सक्ने एउटा अवस्था, एउटा खतरा यो पश्चिमा शक्तिले देख्यो र त्यसकारण अब त्यो सरकार बदलिनु उनीहरूको इन्ट्रेस्टमा पनि कुरा थियो, एमाले र काङ्ग्रेसको आफ्नो इन्ट्रेस्टले पनि उनीहरूसँगै आएको र त्यसरी सँगै आउनु चाहिँ बाह्य शक्ति पश्चिमा शक्तिको निम्ति पनि अनुकूल भएकोले उनीहरूको पनि जोडबल बढायो र
त्यो बेलामा भनेपछि पश्चिमाले यो गठजोड बनाइदियो।
गठजोड बनाउने भन्दा गठजोड उनीहरूले आफ्नो इन्ट्रेस्टले बनाए। अनि दुईवटा इन्ट्रेस्ट मैले अघि नै भने, भ्रष्टाचार लहरबाट आफ्नो मान्छे जोगाउने र अब पछि मिसन 84मा दुइटैले बहुमत ल्याउने इन्तजाम गर्ने, म्यानेजमेन्ट मिलाउने कुराबाट दुइटाले बनाए।
हो, भ्रष्टाचारका विषय भयो। हो हो।
तर यही बिचमा के भने पश्चिमाले पनि त्यसलाई जोड दियो, यिनीहरूको अलिअलि चाहना थियो भने त्यसलाई प्रेसर दिएर त्यो बन्ने कुरामा उनीहरूको जोड रह्यो। किनभने प्रचण्ड प्रधानमन्त्री रहेको, रवि लामिछाने गृहमन्त्री भएको सरकारले चाहिँ उनीहरूको खास गरी एमाले माओवादी केन्द्रका भित्रको ऱ्याङ्क एन्ड फाइलको नेपाल चीन सम्बन्धलाई बलियो बनाउन बिआरआई प्रोजेक्टमा, बिआरआई परियोजनामा जाने मतको अगाडि झुकेर प्रचण्डले त्यस्तो बिआरआई परियोजना कार्यान्वयन सम्झौतामा उनले सही गर्ने र बिआरआईको परियोजनाहरू पहिले अनि त्योभन्दा पनि के भने पहिले प्रचण्ड र काङ्ग्रेस हुँदाखेरि प्रचण्ड र काङ्ग्रेसको सरकार हुँदा प्रचण्ड प्रधानमन्त्री भए पनि नेपाली काङ्ग्रेस चाहिँ बिआरआइएमकोमा डेडली अगेन्स्ट थियो, त्यसको विरुद्ध थियो र खुलेर नै काङ्ग्रेसले चाहिँ उसलाई रोकेको थियो प्रचण्डलाई।
प्रचण्ड भनेपछि बिआरआईलाई अगाडि बढाउने लाइनमा थिए त्यो बेला। त्यो बेला। हजुर।
अब अहिले त के भने प्रचण्ड नै प्रधानमन्त्री हुने र अब एमाले पूर्वीमा समाउनु हुँदा एमाले खुलेर बिआरआई रोक्न सक्दैन, किनभने एमाले भित्रको ठुलो ऱ्याङ्क एन्ड फाइल चाहिँ नेपाल चीन सम्बन्ध बलियोस् भन्ने पक्षमा नै छ।
नसक्ने
त्यही कारण एमाले काङ्ग्रेसले यसरी रोक्न सक्दैन। त्यस्तो स्थितिमा अब प्रचण्डको दलभित्रको नेपाल चीन मैत्रीलाई राम्रो ढङ्गले अघि लैजाउँ भन्ने पक्षको दबाबमा आएर प्रचण्डले त्यो गर्न सक्ने, परियोजना कार्यान्वयन सम्झौतामा सही गर्न सक्ने र त्यसलाई एमाले रोक्न नसक्ने। किनभने हुन त अब एमसिसीलाई ल्याउने कुरामा प्रचण्डहरूको भन्दा एमालेको ठुलो भूमिका देखिन्छ नेपालको सोचमा। र यहाँ पनि यो परियोजनामा उनीहरू त्यति उत्साहित नहुने एउटा स्थिति त्यसलाई, तर उनीहरू खुलेर रोक्न उनीहरूलाई अप्ठ्यारो पर्ने स्थिति भएकोले नेपालले बिआरआई परियोजनामा कार्यान्वयन सम्झौतामा सही गर्न सक्ने सम्भावना भएकोले उनीहरूले यो इत्तफाकले बाइचान्स उनीहरूको स्वार्थले नि एमाले माओवादीकै स्वार्थ, एमाले काङ्ग्रेसकै स्वार्थले उनीहरू मिल्न गइरहेको कुरालाई उनीहरूले जोड दिन सजिलो भयो। उनीहरूले पनि जोड दिए, उनीहरूको आफ्नो चाहना, आफ्नो स्वार्थ र उनीहरूको जोडबलले गर्दा यो गठबन्धन बन्यो।
गठबन्धन बन्न अवस्था भयो।
अब यस्तो स्थिति भएकोले गर्दा अब अहिले अब यो सरकार परिवर्तन भयो। त यो सरकार परिवर्तन आफ्नो स्वार्थले यो सरकार परिवर्तन भएको हुनाले र जुन ढङ्गले केपी ओलीले एकदम सोह्रै आना झुट बोलेर अब 17 गते राति सम्झौता गरेर 18 गते पत्र पत्रिकामा आइन्जेल पनि बिहान पनि उनले यो होइन, यो कुन कहिलेको फोटो छापेछन्, कहिलेको समाचार अगाडि छापेछन् भन्ने टाइपको र त्यस्तो किसिमले ढाँटेर
राजनीतिमा केपी ओली जति सकिने रहेनछ उसो भए।
अनि उनले जति उनले भनौँ न फोहोरी खेल खेले, त्यो त फोहोरी खेल नै हो, त्यो कुनै राजनीतिक दाउपेज होइन, त्यो त फोहोरी खेल नै थियो उनको अनि त्यो फोहोरी राजनीति हो।
त्यो राजनीति होइन।
त्यो अब भनौँ न एउटा राजनीति भनेको लडाइँमा अब हित्याएर लडाइँ लड्ने एउटा कुरा, यो राजनीति भनेको त खुला खुलस्ती गर्ने कुरा नै हो र त्यति धेरै जुन ढाँटढुँडको कुरा भयो नि त्यो चाहिँ अस्वाभाविक भयो। यस्तो भएकोले गर्दा अहिले यसमा यो यसरी सरकार बनेपछि अब खास गरिकन काङ्ग्रेस चाहिँ बढी, काङ्ग्रेसकै अहिले मन्त्री हुनुभएको आरजू नै नक्कली भुटानीसँग टार्गेटमा आउनु भएकोले उनलाई रक्षा गर्ने काङ्ग्रेस सभापतिकै, काङ्ग्रेस पार्टीकै ठुलो आवश्यकता भएकोले उनीहरू ब्याक बसेर भए पनि केपी ओलीलाई प्रधानमन्त्री बनाए। यो केपी ओली यस प्रकारले प्रधानमन्त्री बन्नु चाहिँ दक्षिणको छिमेकीलाई निम्ति रुचिकर विषय होइन, धेरै कारण त्यो त्यसमा कति छैन।
दक्षिण त्यसो भए सन्तुष्ट छैन यो।
यो कसरी देखिन्छ भने अब 17 पछि सब प्रधानमन्त्री बने पनि पहिले प्रधानमन्त्री बन्ने बित्तिकै भारत भ्रमणको निम्तो पठाउँथे, अहिले निम्तो पनि पठाएन। अनि दोस्रो कुरो अब पछि एउटा चान्स संयोगवश भारतको परराष्ट्र सचिव चाहिँ मिस्त्री, विक्रम मिस्त्री चाहिँ परिचयात्मक कार्यक्रमको नाममा यहाँ आएर सबैसँग भेटघाट गरेर गए र त्यसले यहाँको स्थिति बुझ्ने र आफ्नो कुन रणनीतिले यो मन नपराएको मान्छेलाई हटाउन सकिन्छ भन्ने बुझ्ने एउटा अवसरको रूपमा त्यो प्रयोग भयो।
विक्रम मिश्र।
त्यसपछि भारतका विदेश मन्त्रीको निम्तोमा नेपालको परराष्ट्र मन्त्री बन्नुभएको आरजु राणा देउवा भिजिटमा जानुभयो।
हो।
अब त्यो चाहिँ जस्तो भनौँ न, एउटा नेपाली काङ्ग्रेसको यो सरकारमा, एमाले काङ्ग्रेस सरकारमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर गएको मन्त्री भनेको प्रकाशमान सिंह उप प्रधानमन्त्री पनि हुनुहुन्छ। अब त्यो ठुलो पार्टीको ठुलो नेतालाई नै उनीहरूले मन पराएर अथवा प्राथमिकता दिएर बोलाएको भए पनि उनी जानुपर्ने, उनी नगएर के अरे देउवा पत्नी आरजु राणा जानुभयो विदेश मन्त्री नेपालको। त उनलाई जुन ढङ्गले चाहिँ जुन ढङ्गको तत्परताले प्रधानमन्त्री मोदीले भेट दिए, कहिले पनि नेपालको प्रधानमन्त्री जाँदा पनि भेट नदिने मोदीले तत्परतासँग आज नै भोलिपल्टै साँझ भेटघाट भयो।
भनेपछि उन परराष्ट्र मन्त्री आर्जु देउबाको चाहिँ कूटनीतिक सम्बन्ध राम्रो रहेछ भन्ने बुझ्यो नि।
भन्नुको उनीहरूले कूटनैतिक सम्बन्ध भन्नुभन्दा पनि उनीहरूले अहिले प्राथमिकता दिएको देखिन्छ। नभए नेपाली काङ्ग्रेस एमाले भन्दा ठुलो एक नम्बरको पार्टी संसदीय भएको नाताले उसलाई प्राथमिकता दिएको भए दिने हुँदा उनले नेपाली काङ्ग्रेसबाट वर्तमान सरकारमा नेतृत्व गर्ने प्रकाश मान सिंह उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उनलाई इन्भाइट गर्थ्यो होला नि त्यहाँ।
उनलाई निमन्त्रणा गर्नुपर्ने, तर परराष्ट्र मन्त्रीलाई
हो, तर परराष्ट्र मन्त्रीलाई हो यो हायरार्कीमा तल रहेको, प्रोटोकलमा तल रहेको मन्त्रीलाई उनले यसरी बोलाए भन्नुको माने अब यो चाहिँ सिधै नेपाली काङ्ग्रेसको नेतृत्वसँग पुग्ने कुरा भयो नि त। आजसम्म हुने कुरा सिधै आफू उनको दम्पतिको बिचमा कुरा हुने भयो र सिधै राष्ट्रपति सभापति देउवासँग गरेको जस्तो कुरा हुने भयो ती कारण त्यो त्यस्तो भएर उनीहरूलाई जुन प्राथमिकता दिएर त्यहाँ अब अरू यसरी जाँदा पनि नेपालको जटिल सीमा समस्याको बारेमा कुरै उठाइएन, अरू नेपाल भारत सम्बन्धको लाई त्यति राम्रो ढङ्गले गर्नको निम्ति पहिले प्रबुद्ध समूहको रिपोर्ट अहिलेसम्म बुझेको छैन, त्यो कुरै उठाइएन होइन।
नेतृत्व कनेक्ट चाहिँ त्यहाँ आउने भयो।
यस्ता जुन हाम्रा इरिटेन्ट, हामीलाई हाम्रो निम्ति बडो महत्त्वपूर्ण विषयहरू छन् त्यसमा कुरै नउठाइकन अन्य अन्य केही सानोतिनो खुद्रा कुराहरू उठाएर मात्रै आयौँ भने पनि अब परराष्ट्र मन्त्रीसँग त्यहाँ भारतको परराष्ट्र मन्त्रीसँग के कुरा भयो त्यसमा पनि केही मोटो कुराहरू थाहा भए पनि ती वास्तविकता थाहा छैन। यस्तो ढङ्गले गएपछि यताबाट आर्जु विदेश मन्त्री आर्जु राणा देउवाले जुन प्रधानमन्त्री केपी ओलीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमण गर्न निम्तो दिएको पत्र, निम्तो गर्ने पत्र उहाँले हस्तान्तरण गर्नुभयो। तर हस्तान्तरण गरेपछि पनि अब भारतीय प्रधानमन्त्रीको कुनै प्रतिक्रिया सुनिएको छैन होइन। उहाँले त्यसलाई लिनुभयो थुन्काए जस्तो देखिन्छ। अरू त्यस विषयमा कहिले आउने अथवा कहिले ल्याउने, हामी समय मिलाएर आउँछु, त्यस बेला हुन सक्ला, पछि डिप्लोमेटिक च्यानलबाट देखिनु भनौँला आदि जस्ता केही कुरा भएको देखिँदैन। अब उताबाट पहिले यहाँ नेपालमा सरकार परिवर्तन हुने बित्तिकै भारतले यहाँको प्रधानमन्त्रीले चाहिँ पहिले भारत भिजिट गरौँ भन्ने मनसायले उनीहरूले तत्कालै भिजिटको भनौँ निम्तो पठाउनु।
निमन्त्रणा गर्थे।
अब यो निमन्त्रणा पनि पहिले मिस्त्री मार्फत पनि पठाएन, अहिले नेपालको परराष्ट्र मन्त्री आर्जु राणाबाट पनि पठायो भन्नुको माने उनीहरूले त्यो यो प्रधानमन्त्रीसँग भेट्न त्यति चासो दिएको देखिँदैन, होइन, त्यसको महत्त्व दिएको हुँदैन।
यो सरकार भन्दा उनीहरूले फेरबदलकै पक्षमा उनीहरू देखिए।
अनि यसले चाहिँ के बताउँछ भने अब पहिले पनि अहिले सामान्यतया नेपालमा चर्चा छ कि हिन्द पश्चिमा शक्तिहरू नेपालमा खेलिरहेका छन्, यहाँ गैर वामहरूको सरकार बनोस् र गैर वामको सरकारले 84को चुनाव सञ्चालन गरोस् र यी वाम भनिनेहरूलाई पेलेर किनारा लगाउन सकियोस् भन्ने पनि उनीहरूको सोच छ भन्ने अब धेरै किसिमका राजनीतिक विशेषज्ञ विश्लेषकहरूले कुरा उठाइरहेकै छन्। नेपाली समाचार जगतमा राजनीतिक क्षेत्रमा पत्रकारहरूको विषय हो। तर प्रधान त त्यो हो। अब त्यो हुँदैन, त्यो कतिपय कारणले गर्दा नेपाली दलहरू गैर वामहरू मिलेर बहुमत जुटिहालेन भने पनि यो सरकार चाहिँ चाँडै बनियोस् र ठुलो पार्टीको रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा, एउटा नेपाली काङ्ग्रेसको नेतृत्वमा अब उनीहरूलाई सघाउने अथवा दलाल वामलाई लिएर माओवादी केन्द्र यता नेकपा एस उनीहरूको पक्षमा काम गर्ने, किन त्यस उनीहरूलाई लिएर चाहिँ सरकार बनोस् भन्ने उनीहरूको प्रयत्न हुन्छ। र त्यस दिशामा अब अरू कतिपय कुराहरूमा यहाँभित्र फ्रिक्सन देख्नुहुन्छ। भर्खरै अब भनौँ न पियुमा समाजशास्त्रको विभाग प्रमुखलाई छान्ने विषयमै नेपाली काङ्ग्रेस विद्यार्थीहरूको जोड र काङ्ग्रेसको जोड यतापट्टि छ देखिन्छ। अब शिक्षा मन्त्री एमालेबाट गएको विद्या भट्टराईको अर्को जोड देखिन्छ। अब परीक्षाबाट सिलेक्सनमा एक नम्बरमा आएकोलाई नपठाएर सिलेक्सनमा दुई नम्बरमा भएकोलाई विभागीय प्रमुख बनाउने यो विषयमा नेपाली काङ्ग्रेसको जोड रहेको देखिन्छ। यो पनि यस्तै कुराबाट नै फ्रिक्सन बढ्दै जाने हो, यस्ता बढ्दै जाने हो।
हो, द्वन्द्व सानोबाट नै हुने हो।
अब भोलि त्यस्तै अब विपत्ता आयोग, सत्य निरूपण आयोग गठन गर्ने क्रममा पनि ती कुराहरू बढ्लान्। त्यसपछि बढ्दै जाने क्रममा अब यो गठबन्धनलाई 2 वर्ष 1.5 वर्षको टेन्युरबाट अगाडि बढाउन 84को चुनावमा बहुमत आउन सक्ने सम्भावना नदेखिने हो भने एमाले अर्को खेल खेल्न पनि सक्ने सम्भावना छ। त्यो धेरै कुराहरू मिलिरहेको छैन र विशेष गरिकन अब नेपाली राजनीतिमा जति दिन 46 सालपछि जति दिन बित्दै गयो त्यति विदेशीहरूले यहाँ सूक्ष्म व्यवस्थापन गर्दै आएका छन्। सरकारको व्यवस्थापन पनि उनीहरूले नै गर्दै आएका छन्।
माइक्रो म्यानेजमेन्ट उनीहरूले नै गर्ने नेपालको।
भने पहिले बरु पञ्चायतकालमा त्यस्तो थिएन। पञ्चायतकालमा मन्त्री बनेकाहरूलाई आफ्नो पक्षमा तानतुन गर्ने कुरा जनमत सङ्ग्रहपछिदेखि बढेको देखिए पनि विशेष गरिकन 70 सालपछि जनमत सङ्ग्रह 2036 सालसम्म त्यस्तो सूक्ष्म व्यवस्थापन धेरै घटेको थियो। 36पछि बढ्दै बढ्दै गयो, 46 पछि त झन् व्यापकै रूपमा बढ्दै गएर पछि एकचोटि त प्रधानमन्त्री भएको बेलामा बाबुराम भट्टराईले नै भन्यो हाम्रो मुलुकको सरकारको चाबी बाहिर हुँदो रहेछ भनेर पनि उनले प्रधानमन्त्रीको ठाउँबाट उठाए।
यो साँच्चै यो बाहिर हुँदो रहेछ भन्दाखेरि हाम्रो नेपालका नेताहरूको त्यो ल्याकत नभएर हो कि सरकार चलाउने, किनकि यो भाष्य मात्रै हो कि बाहिरबाट साँच्चै यो बाहिरबाट नै चलेको हो राष्ट्र हाम्रो?
होइन, जस्तै एउटा कुरा हेर्नुहोस् न, पहिलो कुरा त के भने, पहिलो कुरो त अब यी नेपालमा 7 सालदेखि यता क्रमिक ढङ्गले नेपालको राष्ट्रिय राजनीतिमा विदेशी प्रभाव चाहिँ बलियो हुँदै आएको छ। यसको धेरै 7 साल 46 साल 63 सालमा भएका सबै परिवर्तनहरू चाहिँ केही डेमोक्रेसीसहित बाह्य शक्तिहरूको हस्तक्षेपसहितका परिवर्तन छन्। दलहरूले कहिले पनि त्यो हस्तक्षेपलाई संस्थागत ढङ्गले चिन्ने र त्यसलाई संस्थागत ढङ्गले विरोध गर्ने नीति लिएन र ती सबै हस्तक्षेपलाई उनीहरूले स्वीकार गरे। दलहरू भन्नाले संसदवादी दलहरू, नेपाली काङ्ग्रेस, एमाले, पछि आएर अब एकीकृत समाजवादी, अरू पनि क्षेत्रीय दलहरू, यहाँसम्म कि राष्ट्रवादी समेतले पनि ती परिवर्तन, ती 7 साल 46 साल 63 सालका प्रजातान्त्रिक परिवर्तन सँगसँगै आएका बाह्य दुष्प्रभाव र हस्तक्षेपलाई पटक्कै उनीहरूले संस्थागत ढङ्गले तिनीहरूलाई चिनेनन् र तिनीहरूलाई संस्थागत ढङ्गले विरोध गर्ने नीति लिएनन्, होइन। ती सबैलाई उनीहरूले खाँदै पचाउँदै गएर अहिले 77 सालपछि त नेपालको राष्ट्रिय राजनीतिमै विदेशी प्रभाव र हस्तक्षेप अथवा विदेशी सूक्ष्म व्यवस्थापन, माइक्रो म्यानेजमेन्ट हाबी भएको छ क्या अहिले।
ए भनेपछि यो भाष्य होइन, यो साँच्चीकै नै नेपालमा सरकार बनाउने चाबी, सरकार फेरबदल गर्ने यो बाहिरी राष्ट्रमै छ, शक्ति राष्ट्रमै
त्यही कारण पहिले बाह्य शक्ति त्यसमा मूलत छिमेकी, यहाँको नजिकको छिमेकी, तिनतिरबाट सीमा जोडिएको छिमेकीको यो माइक्रो म्यानेजमेन्ट बढिरहेको छ भारतको।
भारतको। भनेपछि यो सरकार अहिले भारत खुसी छैन भन्यो भने यो सरकार साँच्चै पश्चिमाले बनाइदिया त तपाईँले भन्नुभयो नि, पश्चिमाले को पनि यसमा अलिकति सहभागिता भयो, त्यसको गठजोड बनाउन उसले सहयोग गर्यो भनेर, र पश्चिमाले बनाइदिएको भएर भारत अहिले खुसी नभए हो?
त्यसो पनि होइन। पहिलो कुरो त एउटा त्यो हो, त्यसरी उनीहरूको प्रभावले आएको छ, माइक्रो म्यानेजमेन्टमा गए। अब दोस्रो कुरो यहाँको डेमोक्रेसीलाई बाह्य शक्तिहरूले पनि आफ्नो स्वार्थमा गिजोल्ने भएकोले हरेक परिवर्तनको 5-10 वर्षभित्रमा हाम्रो डेमोक्रेसी विकृति र विसङ्गतिमा फस्छ। 7 सालदेखि 70 सालमै बिचमै 7 सालबाट आएको डेमोक्रेसी पनि विकृत भयो, 46 सालको डेमोक्रेसी पनि 10 वर्षमा पनि विकृत भयो।
अब 63 सालको परिवर्तन र 72 सालको संविधानबाट आएको डेमोक्रेसी पनि अहिले विकृत भइसक्यो होइन। यो कुरा हो। र अहिले चाहिँ के भने मैले अघि पनि भने, यी काङ्ग्रेस एमाले आफ्नो आफ्नो इन्ट्रेस्ट, आफ्नो मान्छे भ्रष्टाचार विरोधी लहरबाट आफ्नो मान्छे जोगाउने पहिलो कुरा, मिसन 84मा आफू आफू बगाउन खोज्ने इन्ट्रेस्ट दोस्रो कुरा। यो यसको आधारमा उनले रातारात चाहिँ हिजोका सारा बाचा बन्धनलाई तोडेर, एमाले तोडेर यो काङ्ग्रेस एमालेको गठबन्धन बनाए। किनभने त्यो हुँदाखेरि भ्रष्टाचारका केसहरू
भ्रष्टाचारका केसहरू पनि भयो।
खुल्ने, एउटा खुल्ने जस्तो अब भनौँ त्यसमै जस्तो भनौँ अब भनौँ यो गिरिबन्धु टी स्टेटले अर्कालाई हान्ने, अरू अरू फाइलले एमालेलाई पनि हान्ने जस्ता कुराले गर्दा उनीहरूले आफ्नो उनीहरूले के देख्यो भने आफै सरकारमा नजाने हो भने अरू एमाले भएको सरकारमा प्रचण्ड प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछाने भयो भने पनि दुवै दलका मान्छेहरू चाहिँ असुरक्षित हुन्छन् भन्ने उनीहरूको विश्लेषण भएको हुनाले उनीहरूले रातारात ढिलो नगरिकन सरकार बदल्ने ठाउँमा पुगे।
एउटा
दोस्रो उनीहरूको मिसन 84को कुरा पनि हो। तेस्रो यस्तो उनीहरूमा हुन गएपछि यसलाई यो चाहिँ उनीहरूको निम्ति अनुकूल रह्यो पनि पश्चिमाका निम्ति। 2080 सालको फागुन 21 गते बनेको एमाले र माओवादी गठबन्धनको सरकार, जसको प्रधानमन्त्री माओवादी केन्द्रका प्रचण्ड, अध्यक्ष प्रचण्ड र गृहमन्त्री रासोपाको अध्यक्ष रवि लामिछाने, यिनीहरू भएको जुन एमाले माओवादीको सरकार थियो होइन, यी प्रधानमन्त्री यी गृहमन्त्री त्यो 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 सरकारले अब एमाले माओवादीभित्रका चीन पक्षधर ब्लकको पक्षको दबाबले त्यो भनौँ न बिआरआई परियोजना सम्झौता कार्यान्वयन गर्न सक्ने, सम्झौता सही गर्न सक्ने भएकोले त्यसलाई बदल्नु उनीहरूको आवश्यकता थियो है।
तर अहिले यो बिआरआईको कुरा गर्दाखेरि अहिले फेरि कुरा आइरहेको चाहिँ के छ भने बिआरआईलाई चाहिँ अहिले कङ्ग्रेसको पनि समर्थन छ र एमाले पनि अब अगाडि बढाउने रे भन्ने कुरा आइरहेको छ। यो बिआरआई हो कि होइन त त्यसो भए?
होइन, यो यस्तो भनौँ अहिलेसम्म आएको सार्वजनिक कुरा चाहिँ के हो भने उनीहरूले बदलेका छैनन् भने यस्तो नेपाली काङ्ग्रेस चाहिँ खुलेर बिआरआईको विरोधमा छ कि उसले भन्छ यदि
तर पनि अस्ति प्रोफेसर एकजना चिनिया प्रोफेसरले के भन्नुभयो भने यहाँका नेताहरूलाई भेटेपछि कङ्ग्रेस चाहिँ बिआरआई अगाडि बढाउने पक्षमा छ, अब छिटै नेपालमा चाहिँ बिआरआई अगाडि बढ्छ भनेर उहाँले भन्नुभयो नि त।
ठिक छ त्यस्तो आशा गर्नु आकलन गर्नु एउटा कुरा हो, तर उनीहरूको नीतिलाई हेर्ने हो भने बिआरआई नेपाली काङ्ग्रेसको स्पष्ट नीति के हो भने
तर पनि त्यहाँभित्र चाहिँ अलिकति बेमेल चाहिँ देखिन्छ फेरि कङ्ग्रेसभित्र।
होइन अहिले पनि उनीहरूको स्पष्ट कुरा चाहिँ के हो भने अब भनौँ बिआरआई परियोजना भनेकै के भने अन्तर्राष्ट्रिय परियोजना भनेको नि चिनले अरू विकासशील देशहरूलाई आफ्नो पूर्वाधार निर्माणको निम्ति बाटोघाटो पुल पुलेचा र अरू विकासमूलक काम गर्नको निम्ति ती मुलुकहरूले नै छानेका प्रोजेक्टहरूमा चाहिँ उनीहरूले चाहन्छन् भने सहुलियत ऋण दिने उनीहरूको योजना हो। यो चाहिँ विश्वव्यापी रूपमा जुनसुकै मुलुकले पनि चिनसँग सहकार्य गरेर आफ्नो मुलुकमा पूर्वाधार निर्माण गर्न अथवा अरू महत्त्वपूर्ण आर्थिक विकासका कामहरू गर्नको निम्ति ऋण लिन सक्ने यो परियोजना हो। अब यो वास्तवमा उसले के भन्छ भने ऋणबाट ऋण लिने हो भने हामी बिआरआई लिँदैनौँ, अब होइन अनुदानमा दिने हो भने बिआरआई हामी लिन सक्छौँ भनेर आयो भनेदेखि अब यो चिनले विश्वभरिका सबै 150 मुलुकहरूलाई नै उसले चाहिँ अनुदानमा बिआरआई सहयोग गर्न त सक्दैन, किनभने उनीहरूको नीति नै त्यो होइन।
लिन्छौँ।
अरू के भने हरेक मुलुकले आफ्नो विकास आफै गरून्, उनीहरूलाई फन्डको आवश्यकता छ भने ठिक छ हामी सहुलियत ऋणमा फन्ड दिन्छौँ होइन, त उनीहरूले आफै छानुन्, परियोजना आफै छानुन्, यस्तो उत्पादक हुने लगानी उठ्ने परियोजना छानुन् र त्यसलाई एकदम तदारुकका साथ निर्माण गरेर उनीहरूले त्यसबाट चाहिँ आफ्नो इकोनोमीमा वृद्धि गरून्, आय आर्जन गरून् र उनीहरूले लिएको ऋण चाहिँ सहुलियत ऋण पनि त्यसको शर्त अनुसार उनीहरूले तिरुन् भन्ने नै उनीहरूको चाहना हो।
सहयोगको।
तर के भने तेस्रो मुलुकमा धेरै चाहिँ नि यसरी प्रोजेक्ट लिँदाखेरि यहाँको तेस्रो मुलुकका सरकारहरूका मानिसहरूले अब त्यो प्रोजेक्टहरूबाट उनीहरू आफू कमिसन लिन चाहन्छन् र कुनै प्रोजेक्ट विदेशबाट लिनु भनेको ठुलो राशि कमिसनको रूपमा कुम्ल्याउनु हो। अब यसरी बिआरआईबाट प्रोजेक्ट गर्ने हो भने यहाँका जति सरकारी कर्मचारीहरू पनि त्यसमा अभ्यस्त भएका छन् र यहाँका अरू सबै विकासमा लाग्ने मानिसहरू, ठेकेदारहरू पनि त्यसमा लागेको हुनाले त उनीहरूले चिनबाट राम्रै योजना अब सहुलियत ऋणमै लिए पनि उनीहरूले समयमा पुरा नगर्दा र उनीहरूले त्यसबाट ठुलो रकम, ठुलो हिस्सा चाहिँ त्यसबाट चोरेर कमिसनको रूपमा नेताहरूलाई खुवाउने अनि आफ्नो जेब भर्ने काम गर्ने हुनाले त यहाँका नेताहरूले धेरै घुसखोरी गर्ने हुनाले, यहाँको बिल्डरहरूले पनि धेरै पैसा कमिसन लिन खोज्ने हुनाले त्यो बिआरआई त्यसरी आएको पैसाबाट, बिआरआई चिनबाट लिएको ऋण अनुसारबाट उनीहरूले धेरै कमिसन खान सक्दैनन्। त्यस कारण उनीहरू त्यो कमिसन खान पाइँदैन भनेर उनीहरूले विभिन्न बहानामा बिआरआईलाई पन्छाउँछन्।
ए भनेपछि
त त्यस्तै खालले बिल्डरहरूको पक्षपोषण गर्ने काङ्ग्रेस एमाले भएको हुनाले उनीहरू पनि बिआरआईमा त्यति रुचि गर्दैनन्, किनभने त्यस्ता
बाहिरी भन्ने पनि तर भित्री रूपमा उनीहरू
त्यसमा रुचि राख्दैनन्। यहाँको ब्युरोक्रासीका पनि अधिकांश मान्छेहरू चिनको परियोजना लिएर के हुन्छ, कमिसन पाइँदैन भनेरै कुरा गर्छन्, खुलेरै कुरा गर्छन् उनीहरू।
भन्ने खालको। ए भनेपछि कमिसनको लागि मात्रै उनीहरूले गर्ने भयो।
उनीहरू कम किन उनीहरूले नेपालमा यसरी विदेशी प्रोजेक्ट आउनु भनेको कतिपय पुँजीवादी मुलुकबाट चाहिँ कमिसन खाने गरी बजेट आएको हुन्छ, त्यो उनीहरूले त्यसरी दिएका हुन्छन्। यहाँका भ्रष्ट मान्छेहरूलाई पोस्ने उनीहरू नै हुन्। उनीहरूलाई पोस्नको निम्ति उनीहरूले त्यहाँ घुसको रकम पनि यसरी मिसालिनियस खर्च भनेर घुस बाह्य अरू पुँजीवादी मुलुकबाट, पश्चिमा हुन् या जापान होस् या अस्ट्रेलिया होस्, यस्ता मुलुकबाट आएको प्रोजेक्टबाट उनीहरूले धेरै कमिसन पाउँछन् र यहाँका सरकारी कर्मचारीहरू पनि, ठुला ओहदाका मान्छेहरू पनि जो पैसामुखी छन्, लोभी छन्, स्वार्थी र भ्रष्ट छन्, उनीहरू र त्यस्ता किसिमका बिल्डरहरू चाहिँ चिनबाट चाहिँ बिआरआई अन्तर्गत प्रोजेक्ट लिने हो भने त्यसबाट हामीले चाहिँ कमिसन बढी लिन सक्दैनौँ, त्यस्तो किन लिने त?
ए
त्यसो नलिनु भन्ने उनीहरूको चलन भएको नेपाली काङ्ग्रेसले त्यो नीति लिएको हो होइन। एउटा
भनेपछि कमिसन नपाउने भएकै भएर हो त कङ्ग्रेसले बिआरआईको विरोध गरेको?
अनि पहिलो कुरो यहाँका धेरै मान्छेहरूलाई त्यो बाहेक अरू राजनीतिक कारण पनि छ। जस्तो त्यो चाहिँ आफ्नो आफ्नो विदेशीहरूको सल्लाहमा काम गर्ने
भू राजनीति पनि यसमा पर्यो
दृष्टिकोण भएका पार्टीहरू, जस्तो नेपाली काङ्ग्रेस जसले पश्चिमाहरूको भारतको धेरै कुराहरू सुन्छ, आफ्नो हित हेर्ने भन्दा पनि उनीहरूको कुरा सुन्छ होइन। अब यो कुरा भएकोले गर्दा पनि उनीहरूले बाह्य शक्तिहरूको, खास गरी इन्डो पश्चिमा शक्तिहरू नेपालले बिआरआई प्रोजेक्ट अन्तर्गत आफ्नो पूर्वाधारको निर्माण नगरोस्, नेपाल चिन सम्बन्ध सुदृढ नहोस् भन्ने चाहना इन्डो पश्चिमा शक्तिहरूले गर्छन्। किन उनीहरूको प्रेसर पनि हुन्छ कतिपय दलहरूमा होइन, पैसामुखी दलहरूमा यो पनि हुन्छ। त्यस कारण उनीहरूले त्यो पनि ल्याइरहेका हुन् र नाना किसिमको बिआरआई ल्यायो भने ऋणको जालोमा फस्छ तिनीहरू है यस्तो नक्कली कुराहरू उनीहरूले प्रचार गरेका छन्।
भनेर वास्तव निर्माण गरिदिन्छ।
अनि साँच्चै पनि एउटा कुरा के भने यहाँका जुन सरकारका मान्छेहरू अधिकांश भ्रष्ट कर्मचारीहरू र भ्रष्ट निर्माणकर्ताहरू चिनको बाट बिआरआई अन्तर्गत उनीहरूले परियोजनाहरू कार्यान्वयन गर्छन् भने उनीहरूले चाहे जति खायो भने त वास्तवमा त्यो सही ढङ्गले त्यसको कार्यान्वयन नै हुन सक्दैन। त्यति मात्रै हेर्नुहोस् न, अब भनौँ न नेपालको सरकारले लुम्बिनीमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनायो, गण्डकीमा एयरपोर्ट बनायो।
हो हो,
त्यो बनाउनको लागि उनीहरूले चिनिया कम्पनीहरूले भनौँ ती बनाउने निर्माण ठेक्का पाए र नेपालले चिनसँग चाहिँ ऋण माग्यो। अब ती ठाउँमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनिएपछि अन्तर्राष्ट्रिय हवाई रुट पाउने हो कि होइन? त्यो अन्तर्राष्ट्रिय हवाई रुट पाएन भने त्यसरी अहिले यसरी ती एयरपोर्टहरू चाहिँ त्यति लावारी अवस्थामा, निष्क्रिय अवस्थामा रहेका छन् होइन, घाटा नै बढिरहेको छ।
लावारिस अवस्थामा। हो।
त खालि त्यहाँ सरकारमा काम गर्ने, त्यो काम लगाउने मान्छेहरूले त्यो ती भनौँ पोखराको एयरपोर्ट, लुम्बिनीको एयरपोर्ट बनाउने नाउँ बनाउँदाखेरि उनीहरूले कस्तो कमिसन खाए, महँगोमा बनाए र त्यो महँगोमा बनाए पनि अहिले भारतले चाहिँ पश्चिमको रुट कैलालीबाट बाहिर निस्किने अन्तर्राष्ट्रिय रुट नदिएको हुनाले अहिले तिनीहरू चाहिँ निस्किएका छन् र नेपालमा घाटामा छ होइन, ती एयरपोर्टबाट एक पैसा पनि कमाइ भइरहेको छैन। त्यही कारण नेपालमा यस्तो किसिमको ब्युरोक्रेसी र यस्ता किसिमका कमिसनखोर भनौँ निर्माणमुखीको हात बलियो छ कि चिनको बीआरआई अन्तर्गत आउने ऋणको सदुपयोग हुँदैन। उनीहरूले यहाँ राम्रै प्रोजेक्टमा आए पनि त्यति पैसाले यहाँ बन्दैन, कि कमसम बन्छ, कि टाइममा बन्दैन, कि त्यसको ओभर बजेट हुन्छ होइन। र त्यसले समयमा त्यो नभएपछि पहिलेको एग्रिमेन्ट अनुसार समयभित्र त्यो ऋण तिर्न सकिँदैन। यस्ता विभिन्न कुराहरू छन् र यस्तो किसिमको एउटा भ्रष्ट पैसामुखी कमिसनमुखी प्रशासनको कारणले र यहाँको निर्माणका मुख्य ठेकेदारहरूको कारणले गर्दा होइन, मानिसहरूको कारणले गर्दा पनि त्यो नआएको हो, बहाना हुन्छ। त्यस कारण अहिले यो होइन नेपाल यो एमाले काङ्ग्रेसको सरकारले चाहिँ बीआरआई परियोजना ल्याउँदैन र ल्याउनु हुँदैन भन्ने जोडले नै असार 17 गते काङ्ग्रेस एमालेको गठबन्धनलाई पश्चिमाहरूले साथ दिएको थियो।
ए भनेपछि यो एमाले र कङ्ग्रेसको सरकार भइरहँदासम्म बीआरआई अगाडि बढ्दैन।
नबढोस् भन्ने उद्देश्यले नै आएका हुन्। त्यसै कारण तपाईँ देख्नुहुन्छ कि अब यो भनौँ ओलीको सरकार बनेको केही दिनभित्रै अमेरिकाको स्टेट डिपार्टमेन्टको सेकेन्ड ऱ्याङ्कको अफिसर,
अमेरिकी डिप्लोमेटहरूको त भ्रमण भएको भएकै छ।
सेकेन्ड ऱ्याङ्कको अफिसर होइन के समथिङ बर्मा आएर नेपाललाई $100 मिलियन अनुदान दिने, नेपाली आर्मीलाई उसलाई दुईवटा हेलिकप्टर पनि अनुदान दिने, यस्तो उसले पैसाको
हो, चारवटा रे।
दुई चारवटा दिने। पहिले पनि अब एसपिपी मार्फत दिने कुरा थियो त्यो र त्यसको पनि दुईवटा बाँकी थियो, अरू नयाँ पनि दिन खोजेको होलान्। त यसरी उनीहरूले जुन ढङ्गले चाहिँ भनौँ न यो एमसिसी जस्तो घातक सन्धिलाई नेपालले स्वीकार गरेको हुनाले त्यो एमसिसी सन्धिमा रहेका घातक पक्षलाई ढाकछोप गर्नको निम्ति, त्यो त वास्तवमा नेपालको विकास निर्माणको निम्ति अनुदानको फन्डको खोलो बगाउनको निम्ति आएको हो भन्ने देखाउनको निम्ति धेरै गतिविधिहरू भइरहेका छन्।
हो।
त्यो एमसिसीको 78को फागुन 15 गते एमसिसीको सम्झौता, एमसिसी र नेपाल सरकारको बिचको सम्झौतालाई पार्लियामेन्टले अनुमोदन गरेपछि अब आइएमएफले, वर्ल्ड ब्याङ्कले, एसिया डेभलपमेन्ट कम्पनी, अरू विभिन्न एजेन्सीहरू मार्फत पश्चिमाहरूले चाहिँ ठुलो धनराशि चाहिँ नेपालमा बगाएका छन्, अनुदानको रूपमा, सहयोगको रूपमा यसरी बगाएका छन् है। त यसरी चाहिँ उनीहरूले त्यो एमसिसी को आर्थिक प्रोजेक्ट होइन, बाटो बनाउने, हाइड्रोजन लाइन बनाउने परियोजनाभित्र उनीहरूको त्यो सम्झौताभित्र उनीहरूका अरू के डिजाइनहरू छन् होइन, नेपालको अहित गर्ने के डिजाइन छन् भन्ने कुरा ढाकछोप गरेका छन्।
ए भनेपछि त्यसमा सैन्य बेस बनाउनु नै उनीहरूको मुख्य योजना हो।
होइन, मुख्य त्यसमा उनीहरूले जुन भनेका छन् जस्तो त्यसलाई अब त्यसलाई लागू गर्ने भनेको नेपालमा त्यसको शाखा भनेको एमसी मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा संस्था छ। नेपालका विभिन्न मन्त्रालयका हाकिमहरू के नेतृत्वमा सदस्यतामा त्यो बने पनि त्यो चाहिँ अमेरिकन कानुन अन्तर्गत सञ्चालन हुन्छ, नेपाली कानुन अन्तर्गत त्यो एमसी चल्दैन होइन। र उनीहरूले त्यहाँ भोलि यो त्यो सम्झौता लागू गर्ने क्रममा सम्झौताको प्रावधानहरू र नेपालका कानुनको प्रावधान मिलेनन् भने त्यहाँ स्पष्टै लेखेको छ कि त्यस बेला एमसिसीको सम्झौताको प्रावधान लागू हुन्छ भनेको छ। उनीहरूले त्यसको एमसिसीका मान्छे हुन् भनेर उनीहरूले सिफारिस गरेका जति पनि मान्छेलाई नेपाल सरकारले उनीहरूलाई चाहिँ स्थायी होइन फ्यामिली भिसा होइन, उनीहरूलाई स्थायी भिसा
बिना रोकटोक, बिना उनीहरूको जाँच नगरिकन दिनु पर्यो।
दिनुपर्छ, जाँच नगरिकन दिनुपर्छ। उनीहरूलाई 14वटा ट्याक्सबाट एक्जेम्प्ट गरिन्छ, उनीहरूलाई लाग्दैन। उनीहरूले यहाँ चाहिँ भनौँ नेपाली कानुनबाट उनीहरू मुक्त छन्, उन्मुक्ति पाएका छन्। उनीहरूले यहाँ जतिसुकै अपराधी काम गरे पनि नेपालको कानुनले उनीहरूलाई कारवाही गर्न सक्दैन, उनीहरूले त्यो उन्मुक्ति पाएका छन्। अनि त्यो एमसिएलले चाहिँ फेरि अर्को कुनै कम्पनीसँग एग्रिमेन्ट गरेर अर्को प्रोजेक्ट यहाँ ल्यायो भने त्यसलाई नेपालले मान्नुपर्ने बाध्यता छ होइन। त्यसबाट उत्पन्न हुने हाम्रो बौद्धिक सम्पत्तिमा पनि उनीहरूको हक हुन्छ अनि नेपालले पनि पाउने कुरा छ होइन। आदि इत्यादि जुन कुरा छ, यो सबै कुरा चाहिँ हाम्रो संविधान र कानुनलाई तल पार्ने, हाम्रो राष्ट्रियतालाई कमजोर बनाउने, सार्वभौमिकतालाई कमजोर बनाउने प्रक्रियाहरू छन्। र त्यो आइसकेपछि उनीहरूले त्यो सँगसँगै त्यसलाई मद्दत पुर्याउनको लागि एसपिपी परियोजना ल्याउन खोजे, होइन, स्टेट पार्टनरसिप प्रोग्राम ल्याउन खोजे, जस अन्तर्गत भारत अमेरिकाको आर्म पुलिस फोर्स चाहिँ नेपालमा ब्यारेक बनाएर बस्ने, उसलाई एयरपोर्ट सञ्चालन गर्न पनि दिनुपर्ने र उनीहरू अमेरिकन हाततिर घुमेर नेपालमा चाहिँ गस्ती लगाउन सक्ने किसिमका अधिकारसहित एसपिपी प्रोजेक्ट स्टेट पार्टनरसिप प्रोग्रामको प्रोजेक्ट स्वीकार गराएर त्यो ढङ्गले भारत उनीहरूले पश्चिमाहरूले अमेरिकाले आफ्नो फौज ल्याउन खोजेको थियो आदि इत्यादि। त यस्तो कुरा भएको हुनाले मैले भन्न खोजेको भने यो एमाले र काङ्ग्रेसको आफ्नो स्वार्थले गर्दा उनीहरूको गठबन्धन बन्यो, एमाले माओवादी गठबन्धन तोडेर, अनि त्यसले त्यो उनीहरूको स्वार्थ अघि बढी मैले बताएँ। त्यसपछि त्यो यो गठबन्धन चाहिँ पश्चिमाको निम्ति नेपालमा बिआरआरलाई रोक्नको निम्ति चाहिँ बढी प्रभावकारी हुने देखेर, किनभने नेपाली काङ्ग्रेस ठुलो दलको रूपमा त्यो छ र सेकेन्ड पार्टी एमाले छ, त्यस कारण अब प्रधानमन्त्री केपी ओली नै भए पनि अब ठुलो पार्टीले मानेन भने त्यो गठबन्धन नै टुट्छ, सरकारैबाट छोड्नुपर्ने हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेसले रोक्न सक्छ भनेर नेपाली एमालेकै केपी ओलीकै नेतृत्वमा सरकार बने पनि अमेरिकाले त्यसलाई साथ दियो होइन। तर के भने अब यसमा यही विषयमा पनि त्यहाँ डिबेट हुन सक्ला, एमाले र काङ्ग्रेसको विषयमा यो पनि हुन सक्ला।
कङ्ग्रेस बीच
अब उनीहरूको अरू आफ्नो सत्ता स्वार्थ पनि जुट्न सक्ला होइन। कतिपय नयाँ सञ्चालनमा कतिपय फ्रिक्सनहरू पनि बढिरहेका छन्। अब सबै मन्त्रालयमा अब भनौँ एमाले नै हाबी भयो भन्ने पनि प्रश्नहरू उठिरहेका छन् होइन। अनि अन्तर्विरोधहरू पनि जस्तो भनौँ अब त्यही शिक्षामा पनि देखिरहेको छ नेपाली काङ्ग्रेसले र एमालेको द्वन्द्व बढिरहेको छ आदि इत्यादि धेरै कुराहरूले गर्दा चाहिँ अनि सिधै खुलेरै के देखिन्छ भने अब दक्षिणको भारत चाहिँ यो सरकारप्रति सन्तुष्ट छैन भन्ने देखियो, खुलेरै देखियो।
हो, त्यति सन्तुष्ट छैन भनेपछि
अब त्यसमाथि पनि नेपालका दुई तिनवटा दलहरू चाहिँ यो सरकार ढालेर अर्को सरकार बनाउनको निम्ति पानी पिएर लागेका छन्।
हो एकीकृत समाजवादी
माओवादी केन्द्र, एकीकृत समाजवादी, अब तिनीहरूलाई साथ दिने अब रासोपा, यिनीहरू सबै चाहिँ पानी पिएर लागेको हुनाले अब यिनीहरूले पनि यस्तो वातावरण बनाउने, अब बाह्य शक्तिले पनि यसलाई चाहिँ ढाल्ने प्रक्रिया बढाउने भयो भने अब यिनीहरूको बिचमै विभिन्न फ्रिक्सनहरू अन्तर्विरोध बढ्दै जाने क्रममा यो सरकार चाहिँ भनौँ चाँडै नै बदलिन सक्छ।
हो समर्थन।
जस्तो मैले तपाईँलाई भनौँ यस बिचमा सरकारबाट एमाले काङ्ग्रेसले माओवादीलाई त्यस ठुलो दललाई सरकारबाट आउट गरिसकेपछि अनि प्रचण्ड छटपटाइरहेका छन्, उनी वाम एकता गर्ने पनि हल्ला गर्छन्, अनि अब समाजवादी मोर्चा बनाउने पनि कुरा गर्छन्,
अब सडकमा उत्रिन सक्ने समय आउन सक्छ, क्रान्ति गर्न रेडी हुनुहोस् भनिसके नि उनले।
अब त्यसो पनि भनिसके होइन। र उनले चाहिँ अब यो भनौँ न वाम एकताको कुरामा यिनीको एउटा भनाइ चाहिँ बढी ध्यान दिन योग्य छ। उनले अहिले वाम एकतामा पहिलो चरणमै गर्नको निम्ति वाम एकतामा ल्याउनको निम्ति उनले एकीकृत समाजवादीको नाम राखेका छन्। अब नेकपा सी मित्र विक्रम चन्दको पार्टीलाई राखेका छन् होइन।
हो
र यसमा प्रचण्डले केसम्म पनि भनेको सार्वजनिक भयो भने ठिक छ, एकीकृत पार्टी बनाऊ, अध्यक्ष मलाई बन्न दिनुहोस्, म तपाईँलाई माधव नेपाललाई प्रधानमन्त्री बनाउँछु भने भन्नुको माने अब उनले अब त्यसरी यो सरकार ढलेर बन्ने सरकार भनेको काङ्ग्रेसकै नेतृत्वमा बन्ने सरकार हो। यो चाहिँ भनौँ न 76-3 अन्तर्गतको लार्जेस्ट पार्टीकै सरकार बन्ने हो।
हो,
भनेपछि उनले अब अहिलेसम्मको भागबन्डामा नेपाली काङ्ग्रेसले चुनावको बेलाको पछिल्लो 1.5 वर्ष चाहिँ प्रधानमन्त्री खाने कुरा गरेको थियो। अब त्योभन्दा अगाडि त एमाले प्रधानमन्त्री चलाइरहेको छ। भनेपछि त प्रचण्डले सोचेको कुरा माधव नेपाललाई प्रधानमन्त्री बनाउँछु भनेको कुरो त पछिल्लो 1.5 वर्ष शेरबहादुर देउवाको पालामा बनाउँछु भनेको त होइन। अहिले एमालेकै पालामा यसलाई ढालेर एमाले नै उपभोग गर्ने 2 वर्षभित्रबाट तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेको न हो।
त्योभन्दा अगाडि नै।
भनेपछि त यो सरकारलाई जति सक्दो चाँडो ढाल्ने प्रयत्न
तर एमालेका ओली हजुर भन्नुहोस्।
देशभित्रका ती एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपाहरू लागेका छन् र बाह्यबाट भारत सरकार पनि लागेको देखिन्छ होइन। उनीहरूको डिस्प्लिजर, उनीहरूको असन्तुष्टि त्यो देखिन्छ र अरू विभिन्न खेलबाट त्यो प्रश्न भइरहेकै छ। त यस्तो स्थितिमा यो सरकार चाहिँ धेरै लामो चल्दैन भन्ने कुरा चाहिँ सबै विश्लेषकहरू पुगे जस्तै भएको छ।
तर एमालेका अध्यक्ष केपी शर्मा ओली पनि त्यति धेरै कम त छैनन् राजनीतिमा होइन?
तपाईँ भन्नुहुन्छ
जस्तो तपाईँले नै भन्नुभएको थियो उनी चाहिँ अब लार्जेस्ट पार्टी बनाउने लाइनमा छन्, उनी यस पछाडि देउबालाई होइन कि उनी यो 84सम्म नै आफै प्रधानमन्त्री हुने गरेर उनले एक्सर्साइज गर्दैछन् भन्नुभएको थियो, त्यो हुँदैन अब।
हो। अनि त्यो एउटा हो। भोलि उनीहरूले यही नै अरू कारणले, बाह्य शक्तिको कारणले, बाह्य शक्तिको अरुचिले, सूक्ष्म व्यवस्थाको कारणले ढल्नु परेन भने भोलि अब यो चुनावैसम्म जानको निम्ति जाने, यो एमालेलाई चुनावैसम्म लगेर मात्रै हाम्रो बहुमत आउँछ भन्ने ठेगान लगाएर त्यतापट्टि कोसिस गर्ने हो भने सबभन्दा पहिले उनले आफ्नो पार्टीलाई, काङ्ग्रेस पार्टीलाई ठुलो बनाउनु पर्छ। त्यो बनाउनु
त्यसको लागि त एकीकृत समाजवादी माओवादीसँग मिल्न पर्यो।
त्यसको लागि त उनीहरूको प्रयत्न के छ, हुने नहुने सम्भावना के हो? अब त्यहाँ जनता समाजवादी पार्टी छ, अशोक राई, राजेन्द्र श्रेष्ठहरूले चलाएको, उनीहरू पहिले पनि यहाँ धेरै मामला कार्य गरेका थिए। अब त्यो चिजलाई तान्ने प्रयत्न होला, उनीहरूसँग 6जना सांसद छ। अब एमाले अरे एकीकृत समाजवादीमा रहेका सांसदहरू 10जना सांसद मन्त्री कतिपयले त अहिले नै खुट्टा उचालिसकेको झाँक्रीको कुरा आइरहेको छ होइन।
अवस्था देखिन्छ।
त्यहाँबाट सबैलाई अथवा आधाउधी ल्यायो भने पनि ठुलो हुन सक्ला। अब त्यसको काउन्टर प्रयोग त सुन्छु मैले, काङ्ग्रेसले पनि महन्त ठाकुरको टिमबाट 4जना सांसदहरू 4-5जना होला, उनीहरूलाई ल्याउने प्रयत्न गर्न सक्ला, यस्तो किसिमको प्रयत्न हुन सक्ला। यो प्रयत्न चाल्ने सूचना मात्रै पाएपछि पनि अर्को पक्षले काउन्टर एट्याक गरिरहेको छ। किन त्यो ठुलो दल बनि नै हाल्यो भने, आफ्नो ठुलो दल रहेन भने त काङ्ग्रेसको सरकारमा जाने यो 76/3 अन्तर्गत राजेश पार्टीको रूपमा जाने ठाउँ रहँदैन। त्यस कारण त्यो सुरुवात गर्ने थाहा पाए नेपाली काङ्ग्रेसले, अब एमाले अब आफूलाई लार्जेस्ट पोलिटिकल पार्टी बनाउने अहिले प्रक्रिया सुरु गरोस्, यो कुनै पनि दिन त्यो व्यवहारमा उत्रिन्छ भन्ने थाहा पायो भने त्यो पर्खँदै नपर्खँदै उनीहरूले समर्थन विड्र पनि त गर्न सक्ला नि। त यी धेरै कुराहरू छन्, यी धेरै कुराले गर्दा यो सत्ताको खेल भइरहेको छ।
सरकार, यो सरकार चाहिँ अब कमजोर हुन्छ भन्ने निष्कर्ष
आफ्नो यो सरकार चाहिँ ले भनिएको तोकिएको भागभन्डा अनुसार यो चाहिँ 84सम्म जाने म देख्दिनँ,
क्लियर जस्तो देखिन्छ नि। 2 वर्ष ओली, त्यस पछाडि शेरबहादुर हुने, यो चाहिँ हुँदैन।
यो नहुने देखिएको। धेरै डेभलपमेन्ट जसरी भएको छ, अन्तर्राष्ट्रिय राष्ट्रिय डेभलपमेन्ट जसरी भइरहेको छ होइन। अब यसबिचमै अब बाह्य शक्तिको झन् अमेरिकाको चलखेल त दक्षिण एसियामा झन् बढ्ने नै भयो, बङ्गलादेशको केसपछि त झन् बढ्ने नै भएको हुनाले अब यहाँ यसमा यो अहिलेको प्रधानमन्त्रीलाई नै भारतले नरुचाएको स्थितिमा यो चाँडोभन्दा चाँडो यसलाई विदा गर्ने प्रक्रिया नै अगाडि बढ्ने बढी सम्भावनाहरू देखिन्छ।
हो एकदमै। जस्तो अब तपाईँले भन्नुभयो आर्जु राणा देउबा चाहिँ भारत गएपछि सायद यहाँ आएपछि सत्तामा हेरफेर हुन सक्छ, किनभने उनले चाहिँ प्रधानमन्त्रीलाई निमन्त्रणा पनि दिएनन् हाम्रा नेपालका, र यताबाट पनि त्यस्तो केही छैन होइन, पठाएको पनि निमन्त्रणा पठाएको पनि उहाँबाट रेस्पोन्स भएन।
रेस्पोन्स भएन
भनेपछि भारतले अब छिटै आर्जु राणा देउबाकै नेतृत्वमा चाहिँ यो सरकार ढाल्ने प्रक्रियामा जाँदै हो।
होइन, त्यो नेतृत्व परेन। त्यो काङ्ग्रेसलाई नै भन्नुहोस् न, अब ओली उनी त्यहाँ कुरा गर्नुको माने अब काङ्ग्रेसको सभापतिसँग कुरा गरे सरहको भयो नि त उनीहरूले
रणनीति चाहिँ उनले कङ्ग्रेसमा चाहिँ सबैभन्दा शक्तिशाली चाहिँ इन्डियाले चाहिँ आर्जु देउवालाई देखेको रहेछ भन्ने बुझिएन त।
होइन। अहिले आर्जु देउबा त्यहाँ अब मन्त्रीको हैसियतले बोलाउनु परेको हुनाले, सरकारमा भएको हैसियतले बोलाउनु परेको हुनाले त्यो भयो होइन। जस्तो भनौँ अब काङ्ग्रेस पार्टीले आफ्नो रिप्रेजेन्टेसन चाहिँ प्रकाशमान सिंहबाट गरे पनि उनी यो अहिले वर्तमान सरकारमा काङ्ग्रेसको पक्षको नेता प्रकाशमान सिंह उप प्रधानमन्त्री भए पनि अब परराष्ट्र मन्त्री रहेको आर्जु देउबालाई इन्डियाले बढी जोड दियो। त्यो जोड किन दियो भने सिधै प्रेसिडेन्टसँग सभापतिसँग जोडिएको हुनाले उनीसँगको कुरा चाहिँ सिधै
त्यो मात्रै हो, जोडिएको हुनाले उनी चाहिँ उनको श्रीमान चाहिँ सभापति भएकै भएर
भएको नाताले नै उनले इम्पोर्टेन्स महत्त्व पाइन्।
त्यति पाइन्।
किनभने अब उप प्रधानमन्त्री प्रकाशमान सिंह गरे पनि अब उनको र देउबाको तर्ज मिल्छ कि मिल्दैन, त यी दुईवटा फ्यामिली मेम्बरको स्पाउसको त कुरा मिल्ने नै भयो। त्यही कारण यिनीसँग कुरा गर्नु चाहिँ देउबासँग कुरा गरे सरह। त्यस कारण उनीहरूले गर्ने भनेको कुरा अब उनलाई उछालेर होइन, नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर परिवर्तन गर्ने होइन। अब त्यसका लक्षण धेरै देखिन्छन्, संसदमा कसरी एकअर्काप्रति कस्तो व्यवहार हुन्छ, यी सरकारमा यिनीहरूको अहिलेसम्म
छनक त देखिरहेछ।
काङ्ग्रेसको सरकारमा पनि एमालेको चाहिँ बढी हस्तक्षेप भयो भन्ने पनि चर्चा आइरहेको छ। अब यही एउटा टियुमा शिक्षा अन्तर्गतको टियुमा विभागीय प्रमुख नियुक्त गर्ने सन्दर्भमा पनि अब मन्त्रीको कुरा मिलिरहेको छैन, गृहमन्त्री र शिक्षा मन्त्रीको कुरा मिलिरहेको छैन।
हो,
र यस्ता अरू धेरै कुराहरू, नियुक्तिका कुराहरू पनि आउन सक्छन् पछि धेरै। अब र अन्ततोगत्वा यो गठबन्धनबाट गएर मैले चाहिँ 84मा मेरो बहुमत आउँदैन भनेर भयो भने अब एमाले पनि अर्को दाउ खेल्न सक्छ। फेरि उसले हिजो बिट्रे गरेकै माओवादीलाई फेरि हाँस्ने पनि प्रयत्न गर्न सक्छ। फेरि जाउँ अब हामी युद्धमा जाउँ भनेर फेरि खेल त जतिसुकै धोका खाए पनि उनीहरू गठबन्धनमा जानै सक्दैन
सत्ताको खेल फेरि स्वार्थको लागि यिनीहरूले जे पनि गर्न सक्छन्।
सक्छन्। त्यस कारणले समष्टिमा यो सरकार पुरै अवधि बन्डा बमोजिम सञ्चालित भएर जाने लक्षण देखिँदैन। यो सरकार चाहिँ त्यस विपरीत यो उहिलेकै समयमा हुने बढी सम्भावना देखिन्छ।
हवस् त, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
देश आक्रमण यिनीहरूले सम्झौता गरेर विदेशीहरूले खेल्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, हाम्रो राष्ट्रिय हकहरू खोसिनेछन्। त्यस कारण जति यी नेपालका ठुला दलहरू एमाले, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यस यिनीहरू विदेशीका गोटी बन्छन्, त्यति नेपाल चाहिँ कमजोर हुन्छ। किनभने यी सङ्ख्याको कारणले यिनी ठुला दलहरू, रेस्पोन्सिबल दलहरू देखिएकोहरू नै कमजोर बनेपछि, विदेशीका गोटी बनेपछि देश नै कमजोर हुन्छ। त्यसकारण यी सबै देशमा अहिले जुन विद्यमान समस्याहरू छन्, गरिबी छ, महँगी छ, अशिक्षा छ, अव्यवस्था छ, बेरोजगारी छ, 50, 60, 70 लाख मान्छे बाहिर गएका छन्, होइन, दण्डहीन सारा कुराहरू आज देशभरिमा दुःख र यो देशमा असन्तुष्ट मानिसहरूको सङ्ख्या, आक्रोश, क्रुद्ध मानिसहरूको सङ्ख्या, आक्रोशित मानिसहरूको सङ्ख्या बढिरहेको छ। तिनका भावनालाई लिड गर्नको निम्ति सबै खाले देशभक्तहरूले, चाहे उनीहरू कम्युनिस्टका देशभक्त हुन्, चाहे वामपन्थीका देशभक्त हुन्, चाहे प्रजातन्त्रवादीका देशभक्त हुन्, चाहे राष्ट्रवादीका देशभक्त हुन्, चाहे स्वतन्त्र देशभक्त हुन्, उनीहरूले देश जोगाउने साझा कार्यक्रमको आधारमा एउटा उनीहरूले सहकार्य गर्छन् भने, एउटा मोर्चा बनाउँछन् भने मात्रै यो भत्किसकेको कुहिसकेको सिस्टमलाई बदल्न, यो भनौँ न लुटतन्त्र, धनतन्त्र, शक्तितन्त्रमा बदलेको अहिलेको लोकतन्त्रको जुन प्रणाली छ, होइन, यो महँगो चुनावको प्रणालीलाई बदल्न, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको परिपाटी ल्याउन, राष्ट्रियताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियता र सार्वभौम सत्ताको संरक्षकको रूपमा संवैधानिक राष्ट्र प्रमुख भएको व्यवस्था ल्याउन र भनौँ न भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको अवस्थामा निर्वाचन प्रणाली चाहिँ उम्मेदवार छान्न प्राइमरी इलेक्सनबाट, पार्टीको प्राइमरी इलेक्सनबाट उम्मेदवार छान्ने गरेर पूर्ण समानुपातिक प्रणालीमा जानुपर्ने हुन्छ र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री हुने परिपाटीमा चाहिँ सांसदहरूलाई, जो प्रतिनिधि सभाका सांसदहरू हुनेछन्, उनीहरूलाई मन्त्रीमण्डलमा सामेल गर्नु हुँदैन। त्यो गऱ्यौँ भने हामीले जो चुनाव जति महँगो भएको छ त्यसलाई घटाउन सकेनौँ, चुनावको माध्यमबाट भइरहेको भ्रष्टाचार रोक्न सकिन्न र सरकार चाहिँ अब भनौँ न एमपीहरूले, सांसदहरूले आफ्नो कर्तव्य पुरा गर्न सक्दैन। त्यसकारण यस्तो परिपाटी आएको छ र देशमा जुन ढङ्गले अहिलेको अवस्था छ, होइन, अहिलेको जनताको यो गणतन्त्रको विषयमा प्रश्न उठेको छ, सङ्घीयताको विषयमा प्रश्न उठेको छ, धर्मनिरपेक्षताको विषयमा प्रश्न उठेको छ, अर्थतन्त्रको विषयमा प्रश्न उठेको छ। त यी कुरालाई सम्बोधन गर्ने, जस्तो भनौँ नेपालमा हामीले निषेधको राजनीतिलाई अन्त्य गर्ने ढङ्गले देशमा एउटा अन्त्य गर्ने एउटा प्रजातान्त्रिक देशभक्त प्रजातान्त्रिक शक्ति बन्नुपर्छ। अब 2063 सालको वैशाख 10 गते त्रिपक्षीय सम्झौतामा जुन सहमति बनेको थियो त्यसको आधारमा नेपालको लोकतन्त्रलाई विकसित गर्नुपर्ने हुन्छ, होइन। र सम्पूर्ण देशभक्त शक्तिहरू, चारै पाँचै खाले देशभक्तहरू मिलेर काम गर्ने उनीहरूको एउटा मोर्चाबद्ध सङ्गठन सहकार्य हुनुपर्छ, होइन। यस्तो स्थिति हो हाम्रो मुलुकमा। भनौँ न यो धर्म, तथाकथित धर्मनिरपेक्षता यो धर्मनिरपेक्षता होइन, यो धर्म परिवर्तनको लाइसेन्स भयो। त्यसलाई त्यो तथाकथित धर्मनिरपेक्षतालाई खारेज गरेर नेपालमा धर्म मैत्री राज्य कायम गरिनुपर्छ। अब ठिक छ, सङ्घीयता आधारभूत सङ्घीयता रहोस्, केन्द्रीय सङ्घीय सरकार रहोस्, प्रान्तीय जिल्लाको प्रान्तीय सङ्घीय सरकार जिल्लाको जिल्ला सरकार रहोस्, पालिका सरकार रहोस्, तर यो भनौँ प्रान्तीय संरचना त्यो बडो खर्चिलो, बढी समस्याको स्रोत, अनुत्पादक रहेकोले त्यो बडो हानिकारक पक्षलाई यसलाई खारिज गरेर आधारभूत सङ्घीयतालाई कायम गरिनुपर्छ। नेपाल अहिले पनि भनौँ अब सानो राष्ट्रिय पुँजी र सानो पुँजी सम्मिलित भएको एउटा सामाजिक पुँजी बढाउने अवस्थामा छ। अहिले समाजमा जाने नेपालको अवस्था होइन। राष्ट्रिय पुँजी जो सामाजिक न्यायमा गरिब गुरुवाको भलो गर्ने पक्षमा रहने सामाजिक पुँजी र राष्ट्रिय स्वावलम्बन या आत्मनिर्भरतामा खडा हुने सामाजिक पुँजी अहिलेको विकास गर्नुपर्ने पुँजी हो र यस्तो पुँजीलाई हामीले विकास गर्नुपर्छ र मिश्रित अर्थतन्त्र, सामूहिक क्षेत्र, सार्वजनिक क्षेत्र र व्यक्तिगत क्षेत्र भएको, निजी क्षेत्र रहेको मिश्रित अर्थतन्त्रमा जानुपर्ने स्थिति छ होइन। यस्तो कुरा एजेन्डा लिएर देशभक्त शक्तिहरूले अहिले देशभित्र चाहिँ अधोगतिमा गइरहेको व्यवस्थालाई को विकल्पमा र बाह्य शक्तिबाट भइरहेको व्यापक र चर्को हस्तक्षेपको विपक्षमा काम गर्ने, त्यसको भुमरीबाट देशलाई उद्धार गर्ने एउटा शक्ति निर्माण गर्नु नै अहिलेको देशको निकास हो भन्ने हाम्रो मूल्याङ्कन छ। यसरी गयौँ भने मात्रै देशलाई यो भुमरीबाट निकाल्न सकिन्छ र यसलाई सही मार्गमा अगाडि लैजान सकिन्छ भन्ने हामी ठान्दछौँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।